Rhythm Online Television.
आदरणीय श्रोता नमस्कार। रेडियो रिदम 99.7 मेगाहर्जको विशेष संवाद कार्यक्रम लिएर म सञ्चालक अर्जुन उपस्थित भइसकेको छु। हाम्रो स्टुडियोमा आज नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर रामशरण महत हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक र नेपाली काङ्ग्रेसका विविध विषयमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
पूर्व आइपुग्नु भएको छ, के को सिलसिलामा आइपुग्नु भयो?
होइन, यहाँ त साथीहरूले यो गिरिजा बाबुको जन्मजयन्तीको अवसर पारेर एउटा विचार गोष्ठीको कार्यक्रमको आयोजना गर्नुभएको थियो। 18 गते नै पहिले प्रस्तावित थियो, अनि अलिक कारणवश फेरि आज 22 गते यो कार्यक्रम आयोजना गरिएको थियो यो पथरीमा। त्यही आयोजनामा मलाई साथीहरूले आमन्त्रण गर्नुभयो आफ्नो विचार राख्नलाई। त्यही सिलसिलामा म यहाँ आएको।
डाक्टर साहबसँग अलिकति राजनीतिक कुराहरू अगाडि बढाउँ। नेपाल सरकारले छ यसमा
चाहिँ नि यो नीतिको घोषणा गरिएको छ। फेरि हिजो क्याबिनेटले एउटा निर्णय गर्यो, आज लिस्ट तयार हुँदैछ भनेर मन्त्रीजीले भन्दैछन्। यस्तो प्रकारको निर्णय चाहिँ सरासर गलत हो, किनभने कुनै पनि नीति, कुनै पनि नियुक्तिलाई खारेज गर्नु छ, रद्द गर्नु छ भने त्यसको कारण दिनु पर्यो, यो कारणले रद्द गरियो भनेर। किनभने कतिपय नियुक्तिहरू त्यो विधानसम्मत ढङ्गले, कानुनसम्मत ढङ्गले भएका नियुक्तिहरू छन्। ती नियुक्तिहरूले अक्सर निरन्तरता नै पाउँछन्। यति वर्षको लागि तिमीलाई यसमा नियुक्ति गरिएको छ भनेर भनेका छ। विगतमा पनि यस्ता प्रकारका निर्णयहरूलाई चाहिँ नि उल्टाउन सकिँदैन। त्यो अदालतमा गएको खण्डमा चाहिँ नि अदालतबाट चाहिँ नि त्यसलाई फेरि चाहिँ नि उल्टाइदिएका छ त्यस्ता निर्णयहरू। यदि ती निर्णय गलत नै थियो भने अब ओलीजीको सरकार बन्ने बित्तिकै त ती निर्णयहरू त्यसै बखतमा रद्द गरिनु पर्थ्यो। अब नयाँ सरकार बनेकै 5 महिना भइसक्यो, 5 महिनासम्म उनीहरूले गरेका कामहरू सबै ठिक। अब 5 महिनापछि बेठिक अचानक त त्यो त भएन। त्यसकारण चाहिँ यो विरोधाभासपूर्ण छ, यो निर्णय गलत छ, विरोधाभासपूर्ण छ। र यस प्रकारको नीतिले चाहिँ के भन्छ भने एउटा प्रशासनमा कतिपय नियुक्तिमा चाहिँ अनिश्चितता सिर्जना गर्ने, अस्थिरता सिर्जना गर्ने, कसैलाई पनि काम गर्ने उत्साह नहुने, एउटा असुरक्षाको भावना पैदा हुने र चाहिँ भइरहेका कामहरू जस्तो चाहिँ एउटा उदाहरणको लागि पुनर्निर्माणको कुरा छ होइन, अहिले भूकम्प पश्चातको चाहिँ नि पुनर्निर्माणको कुरा छ। त्यसमा चाहिँ नि अहिलेका जो प्रमुख हुनुहुन्थ्यो, मुख्य कार्यकारी हुनुहुन्थ्यो उहाँ के अरे उहाँको यो भूषालजी, युवराज भूषालजी, युवराज भूषालजीले राम्रै काम गरिरहनु भएको थियो।
युवराज भूषाल।
अब चाहिँ नि उहाँ छोड्ने हो भने जुन प्रकारले काम एउटा अघि बढिराखेको थियो त्यसमा पनि ब्रेक लाग्ने भयो। त्यसमा कुनै पनि चाहिँ यस्ता महत्त्वपूर्ण काममा निरन्तरता दिनको लागि अथवा उनीहरूले सन्तोषजनकले काम भइराखेका काममा पनि चाहिँ नि खालि सरकार बदलियो भन्ने कारणले चाहिँ बदलिन थालेपछि विकास निर्माणमा पनि यसले चाहिँ प्रतिकूल असर पार्छ, नराम्रो असर पार्छ। एउटा प्रशासनमा एउटा चाहिँ अनिश्चितता र असुरक्षाको भावना सिर्जना गर्छ र सरकार चाहिँ स्वेच्छाचारी ढङ्गले चाहिँ जान लाग्यो भन्ने कुरो यसबाट चाहिँ स्पष्ट देखिन्छ।
जस्तो नेपाली काङ्ग्रेस सरकार भएकै बेला पनि, नेपाली काङ्ग्रेस सत्तामा भएकै बेला पनि यस्ता किसिमका नियुक्तिहरू बदर गर्ने त गरेको थियो नि,
होइन, बदर त्यस्तो भएको थिएन। बदर भएको छन् भने जस्तो यति समयको लागि तिमीलाई नियुक्ति भएको छ भनेर चाहिँ यति भनेका ठाउँहरू छन् भने त्यसमा चाहिँ अदालतमा गएर अदालतले त्यस्ता निर्णयहरू चाहिँ उल्टाइदिएको छ, यो यसरी हटाउनुहुन्न भनेर। तर कतिपय नियुक्तिहरू यस्ता हुन्छन् जो चाहिँ नि बिल्कुलै प्योरली राजनैतिक प्रकारका निर्णयहरू चाहिँ नि त्यसमा स्वतः नयाँ सरकार आएपछि छोडेका, राजीनामा दिएका पनि छन्।
यो अब
जस्तो चाहिँ नि योजना आएका सदस्यहरू, त्यो बिल्कुलै राजनैतिक नियुक्ति हो। त्यसमा चाहिँ नयाँ सरकार बन्ने बित्तिकै उहाँहरूले चाहिँ नि राजीनामा दिनुभयो, त्यो स्वाभाविकै हो। यस प्रकारका चाहिँ उयोहरू हुन्छन्। तर यो त प्रशासकीय कामहरू जो भइराखेका छ तिनीहरूलाई पनि ब्रेक गर्नलाई चाहिँ अहिले यो निर्णय लिएर रद्द गरिएको छ।
जस्तो यो किसिमको क्रियाकलाप चाहिँ नेपाली काङ्ग्रेसले अब भोलिका दिनमा चाहिँ कसरी त्यसलाई सामना गर्छ, के भन्छ नेपाली काङ्ग्रेस?
होइन, नेपाली काङ्ग्रेसले त यसमा घोर आपत्ति गर्छ, निश्चय नै संसदमा पनि यी कुराहरू उठाउँछन्, हामी यसको चाहिँ विरोध गर्छौँ। तर चाहिँ यो पदको लालचका कारणले होइन, यसले प्रशासनिक एउटा मूल्य मान्यता तोडियो, विधिको शासन तोडियो, विकास निर्माणलाई बाधा पर्यो भनेर चाहिँ नि यसको नेपाली काङ्ग्रेसले चाहिँ केही प्रतिक्रियाहरू निस्किसकेका छ। आगामी दिनमा पनि निश्चय नै चाहिँ नि प्रतिक्रिया हामी गर्दछौँ।
जस्तो सरकारका मन्त्रीहरू चाहिँ यो स्वाभाविक हो भन्दैछन्।
अब उहाँहरूलाई त चाहिँ नि अब एउटा मन्त्रीलाई चाहिँ नि उहाँको सम्पत्तिको बारेमा प्रश्न सोध्यो एकजना पत्रकारले भनेर उहाँले निकालिदिनु भयो, त्यो पनि उहाँलाई चाहिँ स्वाभाविक नै लाग्छ, स्वाभाविक नै लाग्छ। एउटा अपराधीलाई चाहिँ नि आरोप लागेको एउटा चाहिँ आरोपीलाई, जस्तो गङ्गामायाको केसमा चाहिँ उहाँको छोरालाई मार्नको लागि जसमा आरोप लागेको छ, त्यो आरोप लागेको व्यक्तिलाई चाहिँ नि अदालतले थुनुवामा राखेर पूर्वपक्ष गर्नु, पूर्वपक्षको लागि थुनामा राख्नु भनेर चाहिँ नि अदालतले आदेश दिएको छ। तर उहाँहरू चाहिँ नि त्यो चाहिँ आरोपीलाई थुन्न तयार हुनुहुन्न, अदालतले नै फैसला गर्दा गर्दै पनि। यो पनि उहाँलाई स्वाभाविकै लाग्छ। अब यो के अरे गोविन्द जोशीलाई चाहिँ नि यो त गोविन्द केसीलाई यो चाहिँ नि अधिनायकवादीतर्फ गयो, डिक्टेटर भयो भनेर चाहिँ नि उहाँले भन्नुहुन्छ, त्यो पनि स्वाभाविक लाग्छ।
गोविन्द केसी,
त्यस कारण यो सरकारलाई जो स्वाभाविक लाग्छ त्यो चाहिँ नि बिल्कुलै स्वाभाविक होइन।
यसको मतलब तपाईँले भन्न खोज्नु भएको केपी शर्मा ओलीको सरकार चाहिँ अधिनायकवादतिर लाग्यो भनेर नेपाली काङ्ग्रेसले आरोप लगाइरहेको छ। अधिनायकवाद चाहिँ कसरी हो त?
सुन्नु न, जसले स्वेच्छाचारी ढङ्गले काम गर्छ, स्वेच्छाचारी ढङ्गले काम गर्ने प्रवृत्ति बढ्न थालेपछि चाहिँ नि यो अधिनायकवाद अहिले भयो भनेर त म भन्दिनँ, अधिनायकवादी प्रवृत्ति चाहिँ नि बढिरहेको चाहिँ नि स्पष्ट देखिन्छ। यस प्रकारका जस्ता चाहिँ नि तपाईँको विधिको शासनलाई चाहिँ नि मिचेर, जस्तो यो बालकृष्ण ढुङ्गेललाई जसरी उहाँहरूले चाहिँ नि माफी दिनुभयो, त्यो चाहिँ स्वेच्छाचारी निर्णय हो, निश्चय नै स्वेच्छाचारी निर्णय हो। त्यो स्वेच्छाचारिता, स्वेच्छाचारी प्रवृत्ति बढ्दै जाने, स्वेच्छाचारीपूर्ण ढङ्ग बढ्दै जाने भनेपछि त यो त बिल्कुलै अधिनायकवादी प्रवृत्ति हो। त्यो प्रवृत्ति बढ्न थाल्यो, त्यसको छाया आउन थाल्यो। जस्तो दुई तिहाईकै सरकार बन्नुपर्छ भनेर उहाँले चाहिँ नि 15 जना मन्त्री परिषद भनेर चाहिँ नि बन्ने भनेर चाहिँ नि संवैधानिक सुधार यो चाहिँ प्रशासकीय सुधार आयोगले भनेको छ। उहाँले चाहिँ 18 बनाउनु भयो, त्यसपछि 22 बनाउनु भयो, नयाँ पार्टीहरूलाई पनि ल्याएर दुई तिहाई बनाउने। अनि मन्त्री अब
त्यो त सरकार बनाउने क्रममा अलिकति थोरै जोड घटाउ गर्ने काम गर्नुभयो होला नि त।
होइन, जोड घटाउ गर्ने पनि एउटा निश्चित मापदण्डलाई तोडेर जोड घटाउ हो। 15वटा अब अहिले त तपाईँलाई थाहा छ नि, 3वटा तहमा सरकार छ, स्थानीय तहमा पनि छ, प्रदेशको तहमा पनि छ, केन्द्रीय तहमा पनि छ। हिजो एउटा मात्रै सरकार हुँदाखेरि चाहिँ नि एक दुईवटा मन्त्रालय, दुई चार मन्त्रालय थपघट भयो होला, बढियो होला। तर अहिले धेरै हिजो केन्द्रले चाहिँ नि व्यवस्थापन गरिराखेको, केन्द्रले कार्यान्वयन गरिराखेको जिम्मेवारी लिएका जिम्मेवारीहरूको चाहिँ नि आधीभन्दा बढी जिम्मेवारी अब स्थानीय तहमा गएको छ, प्रदेशको तहमा गएको छ। त्यो अवस्थामा पनि हिजो यति मन्त्रीमण्डल परिषद थियो, अहिले पनि बनाउने भनेर चाहिँ भन्नु भने त्यो चाहिँ नि खालि जोड घटाउको कुरो मात्रै होइन।
जस्तो डाक्टर साहबलाई अलिकति म थोरै जोड्छु डाक्टर गोविन्द केसी र गङ्गामाया अधिकारीको अनासनका विषयमा। जब नेपाली काङ्ग्रेस सरकारभन्दा बाहिर बस्छ अनि त्यतिखेर डाक्टर केसीका बारेमा चाहिँ जोरदार आवाज उठाउँछ, तर जब नेपाली काङ्ग्रेस सत्तामा हुन्छ त्यतिखेर डाक्टर केसीका मागका बारेमा कुनै पनि कुरा बोल्दैन। यो विषयमा चाहिँ नेपाली काङ्ग्रेस चुपचाप बस्छ।
होइन, त्यसो कुरो होइन। हेर्नु, डाक्टर गोविन्द केसीले भनेका गरेका हरेक काम चाहिँ नि आँखा चिम्लेर ठिक हो भनेर चाहिँ न हामीले पहिले भन्थ्यौँ न अहिले भन्छौँ। तर कतिपय कुरा जायज कुरामा त साथ दिनु पर्यो नि। जस्तो हिजो काङ्ग्रेसकै समयमा हो यो सम्झौता, यो अध्यादेश जारी भएको, अध्यादेश जारी भएको काङ्ग्रेसकै समयमा हो। त्यसै बेलामा एउटा सम्झौता भएको थियो, हाम्रै चाहिँ नि गगन थापाजी चाहिँ नि मन्त्री हुनुहुन्थ्यो होइन।
स्वास्थ्य मन्त्री हुँदा
त्यो त काङ्ग्रेसको समयमा विरोध भएको भए त्यो बेला कसरी सहमति हुन्थ्यो? त्यसकारण चाहिँ जुन अध्यादेश त्यस बखतमा जारी गरियो त्यो काङ्ग्रेसकै समयमा सहमति भएको हो। त्यस्तै त्योभन्दा अगाडि जसको सिफारिसको आधारमा अध्यादेश जारी भयो त्यो सिफारिस गर्ने समिति प्रोफेसर माथेमाको चाहिँ अध्यक्षतामा बनेको, त्यो काङ्ग्रेसकै समयमा भएको हो। त्यस काङ्ग्रेसले विरोध गर्यो भनेर कहाँ भन्नु? त्यसकै काङ्ग्रेसकै समयमा भएका यी सहमतिहरू विगतको त्यस बखतमा विगतका सरकारमा अरू सरकार अहिलेका माने अहिले सरकारमा भएका दल पनि त्यसमा सहभागी थिए। हिजो भएका सहमति चाहिँ कार्यान्वयनको लागि माग गरेको, त्योभन्दा बढ्ता केही पनि होइन। अनि उनी चाहिँ नि अब चाहिँ नि अनसनमा बसेर ज्यान जान लागेपछि यो त भएन भने। त्यहाँमाथि के भने हिजो विरोधको सभा, सरकार विरोधी चाहिँ नि सभाहरू गर्नको लागि हिजो त प्रतिबन्ध थिएन हाम्रो समयमा। यो तिनकोनेमा, माइती घरको तिनकोनेमा चाहिँ नि आमसभा गर्नलाई, त्यहाँ जमघट गर्नलाई हिजो त प्रतिबन्ध लागेको थियो नि त काङ्ग्रेसको समयमा। अहिले प्रतिबन्ध लगाउन थाल्नुभयो, त्यसकारण हामीले विरोध गऱ्यौँ। त्यसकारण चाहिँ सरकारमा हुँदाखेरि एउटा, सरकारमा बाहिर हुँदाखेरि अर्को भन्ने कुरो होइन। त्यस्तै गङ्गामायाकै कुरा गरौँ। मलाई चाहिँ नि कतिपयले चाहिँ नि अब मैले सामाजिक सञ्जालमा यो गङ्गामा पीडामाथि चाहिँ नि थप पीडा, पीडकलाई चाहिँ नि उन्मुक्ति दिने काम भइराखेको छ, विधिको शासनको उपहास भएको छ, यो चाहिँ नि भनेर चाहिँ भन्दाखेरि कतिपय साथीहरूले चाहिँ नि होइन यो त काङ्ग्रेसको समयमा पनि त चाहिँ हिजो गङ्गामायाले चाहिँ अनसन बसेको हो अनि नन्दप्रसादको ज्यान गयो त्यस बखतमा भनेर चाहिँ नि भने। भने फ्याक्ट चाहिँ सत्य हो, तर त्यस बखत र अहिलेको स्थितिमा फरक छ। जस्तो सुशील कोइरालाजी प्रधानमन्त्री हुँदाखेरि नन्दप्रसाद र गङ्गामायाले आफ्नो छोराको चाहिँ हत्यारालाई चाहिँ सजाय दिनु पर्यो भनेर चाहिँ उहाँले माग राखेर अनसन बस्नुभयो। तर हत्यारालाई चाहिँ नि आरोपी प्रमाणित भइसकेको थिएन त्यस बखतमा। अदालतमा कुनै चाहिँ निर्णय पनि भएको थिएन। अदालतले आदेश नलिकन फलानालाई पक्डी भन्ने बित्तिकै पक्रनु उचित भएन, पक्रने जसलाई भनेको हो त्यसको चाहिँ पत्ता लागेको पनि थिएन। त्यसले गर्दाखेरि तुरुन्त पक्रन सकेनन्। विधिको शासनमा त कानुन बमोजिम पक्रने कुरो हुन्छ नि। त्यस बखतमा त्यो चाहिँ नि आरोपी भनेर चाहिँ मुद्दा पनि दर्ता भएको थिएन। अनि पछि उहाँकै सरकारको समयमा, गिरिजाबाबुकै के अरे सुशील दाईकै सरकारको समयमा जुन मन्त्री परिषदमा म पनि थिएँ, त्यसै बखतमा यो चाहिँ गङ्गामाया र नन्दप्रसादले जसलाई चाहिँ आरोपी भनेर भनेको हो उनीहरूको खिलाफमा अदालतमा मुद्दा लगाइयो, दर्ता गरिआइयो। त्यसै बखतको सरकारले चाहिँ दर्ता गरेको। दर्ता गरिसकेपछि पछिको सरकारको समयमा चाहिँ अदालतले चाहिँ पूर्वपक्षको लागि आरोपीलाई पनि पक्राउनु भनेर चाहिँ पक्रेर पूर्वपक्षमा राख्नु भनेर चाहिँ आदेश दिइसकेको छ अदालतले। त्यस बखतमा पनि पक्रने कुरो छैन। अहिले सुनिन्छ चाहिँ त्यो आरोपी मान्छे घुमेर हिँडिराखेको छ, तर चाहिँ नि प्रशासनले पक्रदैन, गृह मन्त्रालयले पक्रदैन, प्रहरीले पक्रदैन। भनेपछि चाहिँ नि त्यस बखतको स्थिति र अहिलेको स्थितिमा फरक छ। त्यस बखतमा कुनै पनि न्यायिक निर्णय भएको थिएन। अहिले न्यायिक निर्णयलाई चाहिँ नि न्यायिक आदेशलाई परिपालन गर र आरोपीलाई पूर्वपक्षको लागि पूर्वपक्षमा राख्नको लागि पक्राउ गर, पूर्वपक्षको लागि चाहिँ पक्राउ गर भनेर चाहिँ अदालतले आदेश दिएको, त्यसको पालना होस् भनेर गङ्गामायाले चाहिँ अहिले अनसन बसेको। त्यसमा पनि सरकार नसुनिकन बसेको छ।
जस्तो हामी एउटा ब्रेकमा पनि स्वागत गर्न चाहन्छु। कार्यक्रम विशेष रिदम विशेष संवादमा हामीसँग आज हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रामशरण महत। डाक्टर साहब, फेरि पनि म एउटा कुरा उठाउन चाहन्छु। संसदमा नेपाली काङ्ग्रेस चाहिँ गतिलो रूपमा प्रस्तुत हुन सकेन। एउटा प्रतिपक्षीको रूपमा संसदमा नेपाली काङ्ग्रेसले जुन रूपमा भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो भूमिका निर्वाह गर्न सकेन। यो एकदमै आलोचना भइरहेको छ नि।
होइन, त्यसमा कतिपय साथीहरूले त्यसो पनि भन्छन्, प्रतिपक्षको भूमिका ननिभाएको होइन। अब यो सरकार भर्खरै भएको छ, 4-5-6 महिनामा। हामी जो चाहिँ नि साम्यवादीहरूले हिजो चाहिँ नि कम्युनिस्टहरू विपक्षमा हुँदाखेरि जुन प्रकारको एउटा चाहिँ अत्यन्त आक्रामक शैली प्रस्तुत गर्थे, जस्तो नेपाली काङ्ग्रेसको 48 सालमा पहिलो सरकार बनाउँदाखेरि तुरुन्त सडकमा आएर तोडफोड गरेर चाहिँ नि तपाईँको टेलिफोनका तारहरू चाहिँ खतम गरेर चाहिँ तोडफोड गरे। त्यो प्रवृत्ति चाहिँ हाम्रो छैन। हाम्रो चाहिँ नि विपक्षीको भूमिका निकाउने, संवैधानिक ढङ्गले चाहिँ नि विषयहरू निकाउने, विचारहरू राख्ने, संसदमा प्रस्तुत गर्ने कामहरू चाहिँ त भइराखेका छन्। तर आक्रामक ढङ्गले चाहिँ नि, हिंसात्मक ढङ्गले चाहिँ नि काङ्ग्रेस गएको छैन। अनि फेरि फेरि यो त सुरु सुरुको कुराहरू पनि भयो, संसदमा त सबै कुराहरू उठिरहेका छन्। यी तपाईँले उठाउनुभएका कतिपय विषयहरूमा पनि संसदमा उठिराखेका छन्। हिजो पनि केही साथीहरूले बहिष्कार गरे। त्यसकारण चाहिँ नि अब धेरै चाहिँ नि साथीहरूको र कार्यकर्ताहरूको, सर्वसाधारणको पनि चाहिँ नि काङ्ग्रेसले अझ सशक्त भएर प्रतिपक्षको भूमिका खेले हुन्थ्यो भन्ने चाहिँ नि चाहना छ, उहाँहरूको माग पनि छ। यो चाहिँ नि उनीहरूको चाहिँ नि जति जति यसरी सरकारले जति जति स्वेच्छाचारी ढङ्गले काम गर्दै जान्छ, जति गलत काम गर्दै जान्छन्, त्यति त्यति अब यो चाहिँ अझ बढी सशक्त भएर चाहिँ नि प्रतिपक्षको भूमिका पनि हाम्रो पार्टीले खेल्छ। अहिलेसम्म भर्खर भर्खर सरकार बनेको, धेरै आक्रामक ढङ्गले चाहिँ नि हामी हाम्रो स्वभावले पनि दिँदैन र अर्को कुरो नयाँ भएर पनि चाहिँ गरेको हो। तर के अरे विषयहरू चाहिँ प्रशस्त संसदमा उठेका छन्।
जुन किसिमले सर्वसाधारणले, विशेष गरी नेपाली काङ्ग्रेसका शुभेच्छुकहरूले जुन किसिमले अपेक्षा गरेका थिए, काङ्ग्रेस त्यो रूपमा चाहिँ देखिएन।
अहिले कतिपय काङ्ग्रेसमा आफ्ना व्यवस्थापकीय व्यवस्थापनका कमजोरीहरू पनि छन्, त्यो म मान्दछु। तर के भने यसको अर्थ के यो होइन कि काङ्ग्रेसले प्रतिपक्षको भूमिका निभाएको छैन भन्ने कुरो होइन। उनीहरूले अलिकति भलादमी ढङ्गले चाहिँ नि उठाए। हामी त अलिकति विधिको शासनमा विश्वास गर्ने मान्छे हौँ, त्यस कारण विधिपूर्वक हामीले चाहिँ नि मुद्दाहरू उठाउँछौँ, तर तोडफोड गर्ने र हिंसात्मक ढङ्गले जाने चाहिँ नि काङ्ग्रेसले गरेको छैन, त्यति मात्रै कुरा हो।
म अलिकति थोरै प्रसङ्ग बदल्न चाहन्छु। काङ्ग्रेसमा भावनात्मक रूपमा एकता भएन भन्ने कुरा आजकै कार्यक्रममा पनि धेरै सहभागीहरूले कुरा उठाए। के काङ्ग्रेसमा एकता छैन? काङ्ग्रेस बिचमा चाहिँ नेतृत्व तहमा चाहिँ एउटा झगडा भइरहेको छ?
नेतृत्वमा प्रतिस्पर्धा हुन्छ, कतिपय असहमतिहरू पनि हुन्छ। फेरि निर्वाचनमा भर्खरै चाहिँ एउटा पराजय भोग्नु पर्यो, पराजय भोगिसकेपछि निश्चय नै चाहिँ नि पराजयको दोष नेतृत्वले लिनुपर्छ, नैतिक रूपले नेतृत्वले लिनुपर्छ भन्ने आवाजहरू आए। अनि चाहिँ एक अर्काका कमी कमजोरीलाई खोतलिन थाल्यो। त्यस कारण यस अवस्थामा अलिकति चाहिँ पार्टीभित्र चाहिँ विवादहरू चाहिँ नि र एक अर्कालाई चाहिँ नि अलिकति दोषारोपण हुने यी भने घटनाहरू पनि देखा पर्छन्, स्वाभाविकै हो। तर यसको अर्थ यो होइन काङ्ग्रेसमा एकता नै छैन भन्ने कुरा होइन। अलिअलि केही गुटबन्दी अवश्य छ, किनभने निर्वाचनमा भाग लिइसकेपछि एउटा पक्षको एक थरी हुन्छन्, अर्को पक्ष अर्कोलाई समर्थन गर्ने अर्को पक्ष हुन्छ, त्यो चाहिँ नि गुटबन्दी काङ्ग्रेसभित्र छ। तर अब यसलाई निराकरण गरेर चाहिँ नि अहिले हामी प्रतिपक्षमा छौँ, त्यसमा प्रतिपक्षको भूमिका एक भएर सशक्त ढङ्गले त्यो भूमिका निभाउनुपर्छ र व्यवस्थापनमा भएका कमी कमजोरीहरूलाई पनि सुधार्नुपर्छ। नेतृत्वले पनि आफ्ना कमी कमजोरीहरूलाई चाहिँ स्वीकार गरेर एउटा चाहिँ नि आत्ममूल्याङ्कन गरेर चाहिँ सेल्फ इन्ट्रोस्पेक्सन गरेर चाहिँ नि सुधार गर्दै लानुपर्छ। अब आन्तरिक विवादमा धेरै समय खेर फाल्नुहुन्न भन्ने कुराको एहसास चाहिँ नि अहिले धेरै भएको छ। केही दिन अगाडि पनि हामी केही साथीहरू, नेतृत्वका साथीहरू बसेका थियौँ, त्यसमा चाहिँ नि यो एउटा स्वीकारोक्ति सबैलाई भएको छ।
काङ्ग्रेस कमजोर भयो
अब पार्टीलाई सुधार गरेर चाहिँ नि बलियो बनाएर एक बनाएर लाने, अब आपसी खिचातानी र आपसी विवादमा समय चाहिँ नि खेर नफाल्ने भन्ने कुरामा चाहिँ नि हामी सबै सहमत भएका।
जस्तो काङ्ग्रेसभित्र धेरै गुटहरू देखिए, एउटा गुटले चाहिँ पुनर्जागरणको अभियान पनि सुरु गर्नुपर्छ, नेतृत्व तहमा चाहिँ अलिकति नयाँ ढङ्गमा जानुपर्छ भन्ने किसिमका कुराहरू पनि आए। एकदमै फ्लोरमै पनि ती कुराहरू देखिए, के भन्नुहुन्छ?
होइन, विचार त अब ठुलो पार्टी हो, धेरै विचारहरू छन्। अब विचारहरू त आफ्ना आफ्ना ढङ्गले चाहिँ नि रहन्छन् नि। अब कतिपय नयाँ जेनेरेसनका युवाहरू छन्, अब पुराना उमेर पुगेका मान्छेहरूले छोडेर गएर चाहिँ नयाँ नेतृत्वमा आउनुपर्छ भन्ने भावना पनि छ। कतिपयलाई होइन, नेतृत्व लिनको लागि त अनुभव पनि चाहिन्छ, एक्सपोजर पनि चाहिन्छ भन्ने विचार पनि छ। यी सबै विचारहरू त पार्टीभित्र आउँछन्, तर निर्णय पार्टीको चाहिँ नि पोजिसन के हो भन्ने कुरो चाहिँ नि आधिकारिक रूपले जे निर्णय हुन्छ, जुन विधानमा सहमति भएको छ, जुन विधान प्रचलनमा छ र भोलि संशोधन गरेर जुन विधानले जे जे व्यवस्था गर्छ त्यही अनुरूप त्यो नै चाहिँ नि पार्टीको आधिकारिक लाइन हो, आधिकारिक चाहिँ नि पोजिसन भने त्यो हो। तर विचार भने विभिन्न विचारहरू छन्, आफ्ना आफ्ना ढङ्गले चाहिँ नि विचारको प्रस्तुति भइरहेको छ।
हामी कार्यक्रमको अन्तिम प्रहरतिर आइपुगेका छौँ। तपाईँ मोरङको पूर्वी क्षेत्रमा आउनुभएको छ। कुनै समय एडिबी मार्फत तपाईँले मोरङका विभिन्न खोलाहरूमा विभिन्न कार्यक्रमहरू पनि ल्याउनु भएको थियो। के छ अहिले तपाईँ सत्ताभन्दा बाहिर अनि संसदभन्दा बाहिर रहँदा पनि यो क्षेत्रका लागि गर्न सकिने केही कुराहरू छन्?
होइन, यो क्षेत्रलाई विगतमा पनि हामीले धेरै कामहरू गरेका छौँ। जस्तो चाहिँ यो बक्रा नदीका चाहिँ नियन्त्रण, चाहिँ सिँचाइका कुराहरू भयो, अथवा चाहिँ विराट चोक घिनाघाटको सडक भयो, त्यस्तै गरेर चाहिँ विराटनगरबाट यहाँ आउने सडक भयो, यता काने पोखरीबाट माथि जाने, यहाँबाट माथि जाने, त्यस्तै गरेर यता चिसा दमक चिसा पानी सडक, यी सबै हाम्रो समयमा म अर्थमन्त्री हुँदाखेरि र काङ्ग्रेसका चाहिँ महेशजी अर्थमन्त्री हुँदाखेरि नै जति पनि यहाँका योजनाहरू सुरु भएका छन् त्यो हाम्रै समयमा सुरु भएको हो। मोरङ सुनसरी पनि त्यसै बखतमा सुरु भएको हो। माथि चाहिँ तपाईँको चाहिँ के अरे यो भेडेटार राके रवि सडक को चाहिँ नि इन्डियन लाइन अफ क्रेडिटमा चाहिँ कति अहिले 200-300 अरब 200-300 करोड को लागतमा चाहिँ नि अहिले त्यो निर्माण सुरु हुन थालेको छ। त्यो पनि त्यो त मेरो आफ्नै पहलमा सुरु गराएको हो। त्यसकारण यस्ता विकास निर्माणको मामलामा यो मोरङको मात्रै म कुरा गर्दिनँ, देशका विभिन्न भागमा विभिन्न जिल्ला चाहिँ विभिन्न चाहिँ क्षेत्रहरूमा विकास निर्माणको अभियान सुरु गरेको चाहिँ नि काङ्ग्रेसले नै हो। दुर्भाग्यवश अहिले चाहिँ एउटा नयाँ डेभलपमेन्ट के भएको छ भने अब अधिकार धेरै प्रदेशमा गयो अनि चाहिँ नि स्थानीय तहमा भयो। हिजो केन्द्रले गरेका सुरु योजनाहरू चाहिँ अहिले बेवारिसी भएर बसेका छन्। हाम्रो समयमा सहमति दिएका, हाम्रो समयमा चाहिँ निर्माण सुरु भएका योजनाहरू चाहिँ अहिले केन्द्रले चाहिँ आफ्नो हातबाट झिकिदियो। अब संविधानले चाहिँ यो चाहिँ तललाई अधिकार दिएको छ भनेपछि ठिक छ, प्रदेशको तहमा जान्छ वा स्थानीय तहमा जान्छ, तर हिजो सरकारले कमिटमेन्ट गरिसकेका, हिजो सरकारले वचन दिइसकेका, सुरु गरिसकेका योजनाहरू फलानु फलानु योजना चाहिँ प्रदेशमा गयो, फलानु फलानु योजना चाहिँ स्थानीय तहमा गयो, यसको लागि बजेट चाहिँ हामीले यसरी छुट्याएका छौँ स्थानीय तहलाई र चाहिँ प्रदेशको तहलाई भनेर चाहिँ केन्द्रीय बजेटमा त एउटा आउनुपर्ने हो। यो यसरी चाहिँ हिजोका चाहिँ योजनाहरूलाई हामी यसरी निरन्तरता दिन्छौँ भनेर भन्नुपर्ने हो। त्यो बारेमा अहिलेको बजेट बिल्कुलै मौन छ। त्यसले गर्दाखेरि हिजो सुरु भएका योजनाहरू केन्द्रले पनि छोडिदियो, कतिपय प्रदेशले पनि छोडिदिएको छ, स्थानीयमा पनि त्यो ठेगान छैन। त्यसकारण बेवारिसी अवस्थामा पुगेको छ। त्यसकारण काङ्ग्रेसले जुन विकासको अभियान यो मुलुकमा सुरु गर्यो, देशभरि चाहिँ जुन विकासका एउटा पूर्वाधारका संरचना निर्माण गर्यो, त्यो चाहिँ अहिले हाम्रो नयाँ संविधानले त अझ त्यसलाई सशक्त बनाउनु पर्ने हो, तर सरकारको गलत व्यवस्थापन र चाहिँ सरकारको चाहिँ त्यति बिना उपयुक्त नीतिको अभावले गर्दाखेरि अब बेवारिसी हुने अवस्थामा चाहिँ झन्झन पुग्न थालेको चाहिँ आभास हुन थालेको छ।
हस्त, हाम्रो स्टुडियोसम्म आइदिएर समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद।
हजुर, मेरो पनि धन्यवाद, यहाँहरूले मलाई बोलाएर चाहिँ नै आफ्ना विचार राख्ने मौका दिनुभएकोमा तपाईँको चाहिँ यो रेडियोलाई म धन्यवाद दिन चाहन्छु।
हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रामशरण।